उमेरले झण्डै 61 वर्ष पुगेका विदेशी नागरिक जाई वैशाख महिनाको अन्तिम साता तातो घाममा ढुङ्गा टिप्ने, ढुङ्गा ओसार्ने काममा व्यस्त हुनुभयो। यसरी उहाँले यो काम गर्न थालेको 5 दिन पुगिसकेको थियो भने हरेक दिन बिहान 8 बजेदेखि साँझको 5 बजेसम्म उहाँले यसै गरी काम गर्नुभयो। वैशाख 27 गतेको तातो घामका बीच खलखली पसिना पुस्दै काम गर्दै गरेका जाईलाई यसरी दुःख गर्नुपर्ने कुनै बाध्यता थिएन। उहाँलाई नपुग्दो केही छैन, तर पनि उहाँ आफ्नो थोरै श्रमदानले धेरै ठूलो काम हुन्छ भन्ने सोचेर न्युजिल्यान्डबाट नेपाल आएको बताउनुहुन्छ। न्युजिल्यान्डबाटै आएका अर्का व्यक्ति पिटर पनि घर बनाउने काममा व्यस्त हुनुभयो। घर बनाउनका लागि प्रयोग हुने मसला बोक्ने काम उहाँको भागमा परेको काम हो। उहाँका अरू साथीहरू बालुवा, गिटी र सिमेन्टको घोल बनाउने काममा व्यस्त थिए भने पिटर सहित उहाँका अरू विदेशी साथीहरू पनि त्यसरी बनाएको सामग्रीलाई भवन निर्माण भइरहेको ठाउँमा पुर्याउने अनि हाल्ने काममा लागिरहनुभयो। उहाँको पनि उमेर झण्डै 50को हाराहारीमा छ। तराईको गर्मीका बीचमा बिहानै 8 बजे काममा आउने उहाँ दिउँसो 1 बजे खाना खाने समय बाहेक 5 बजेसम्म निरन्तर काममा खटिनु पर्ने उहाँको पनि बाध्यता जस्तै नै लाग्थ्यो। यसरी यो काममा लागेका 2 जना मात्र होइनन्, अरू 26 जना न्युजिल्यान्डबाट आएका हुन्। उनीहरू न्युजिल्यान्डको बिल्टेक एजेन्सीका कर्मचारी हुन्। त्यहाँबाट श्रमदान गर्नका लागि आएको पिटर बताउनुहुन्छ।
Because our company Buildtech sponsor Habitat for Humanity, and one of the projects that we sponsor is for Nepal, and we've come out to see exactly what is going on in Nepal and to help out, and we want to make a contribution to make sure that everybody's getting what they deserve. So we want to experience a little bit of what the locals have to experience to build their own houses and understand the traditions and the ways that they do build. So if we can add a little bit of contribution while we're here for a week, it makes us really happy that we've contributed towards a good cause.
Which days of your working is
We started here on Monday, and today is our last day.
last days?
Yeah. Unfortunately, most of us want to stay another week, but unfortunately we have to go home. We've really enjoyed working with the locals, and we've seen, we've built something, and we could be proud of that, that we've contributed to the Nepali people.
यसरी आएर काम गरेकाहरू कोही इन्जिनियर हे, कोही कम्पनीका सञ्चालक, सीईओ तथा त्यस संस्थामा काम गर्ने सबै कर्मचारी भएको पिटर बताउनुहुन्छ। सबै मिलेर काम गर्दा असम्भव काम पनि सजिलै पूरा हुने उहाँको भनाइ छ। ढुङ्गा, बालुवा तथा गिट्टीसँग खेलेर निर्माणको काम निकै गाह्रो भए पनि काम गर्न रमाइलो भएको अर्का न्युजिल्यान्डका नागरिक जोसले बताउनुभयो। मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 19 को धनपुरामा निर्माण हुँदै गरेको सुकुम्बासी बस्ती निर्माणका लागि उनीहरू श्रमदान गर्न आएका हुन्। सोमबार आएका उनीहरू शुक्रबारसम्म काम गरेर शनिबार फर्किसकेका छन्। ह्याबिटेट फर ह्युम्यानिटिजको सहकार्यमा विराटनगर महानगरपालिका, सहारा नेपाल र जीवन विकास समाजले धनपुरामा 60वटा घर निर्माणको काम गरिरहेको छ। अति विपन्न सुकुम्बासी मुसहर समुदायका लागि घर निर्माणको काम भएको हो। पहिलो चरणमा खोला किनारमा बसेका बाढी प्रभावित 32 घर परिवारका लागि घर निर्माणको काम भइरहेको विराटनगर महानगरपालिकाका अधिकृत पूनम दाहालले बताउनुभयो। अहिले विराटनगर महानगरपालिकाले भाडामा लिएको जग्गामा ती सुकुम्बासीलाई व्यवस्थापन गरेपछि थप घरहरू निर्माणको काम हुने उहाँले जानकारी दिनुभयो। विराटनगर महानगरपालिकाले धनपुराको मुसहर बस्ती निर्माणका लागि 1 बिघा 4 कट्ठा जग्गा उपलब्ध गराएपछि यो काम सुरु भएको हो। करिब 2 महिनादेखि सुरु भएको निर्माणको क्रममा सहारा नेपालले 30 र जीवन विकासले 30वटा घर निर्माण गर्नेछन्, जसमा विराटनगर महानगरपालिकाको तर्फबाट खानेपानी, ढल निकास, सडक, बिजुली र जग्गा व्यवस्थापनको काम हुनेछ। त्यस्तै त्यहाँको संरचना निर्माणको काममा सहारा र जीवन विकासले गर्ने कामको प्राविधिक सहयोग युएन ह्याबिट्याटले गर्नेछ। 2वटा कोठा, एउटा किचन सहित टोयलेट, बाथरुम र बरन्दा समेत रहने गरी नमुना घर निर्माण हुनेछ। घर पूर्ण रूपमा निर्माण हुँदा प्रति घर 4,80,000 रुपैयाँको खर्च लाग्नेछ। सहारा नेपाल सेवा केन्द्र विराटनगरका प्रमुख घनश्याम अधिकारीले पहिलो चरणमा निर्माण हुने 32 घरमध्ये 16वटा जीवन विकासले निर्माण गर्ने बताउनुभयो।
Three, I want you to say namaste, okay? Okay, one, one, two, three.